अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो पटक सत्ता सम्हालेदेखि नै अमेरिकामा अनेक किसिमका उथलपुथलहरू ल्याइरहेका छन्। त्यसको असर सिधै नेपालमा पनि परेको छ। सबभन्दा सुरुमा उनले वैदेशिक सहयोग सम्बन्धी सबै परियोजनाहरू 3 महिनाको निम्ति रोक्ने एक्जिक्युटिभ अर्डर जारी गरेका थिए। त्यसले गर्दा नेपालमा सञ्चालित प्राय सबै अमेरिकी प्रोजेक्टहरू तत्कालै रोकिए। ट्रम्पले अमेरिकाको वैदेशिक सहयोग नियोग युएसएआइडीलाई त खारेज नै गरेको घोषणा गरे। नेपालमा युएसएआइडी सबैभन्दा ठुलो डोनर एजेन्सी भएकाले त्यसको प्रभाव चौतर्फी रूपमा परिहाल्यो। यहाँ चलिरहेका सयौँ साना ठुला परियोजनाहरू, सरकारी कार्यक्रमहरू, एनजिओ आइएनजिओका गतिविधिहरू यसबाट प्रभावित भए। यति हुँदा पनि अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी त्यो चाहिँ रोकिँदैन कि भन्ने आशा नेपाली अधिकारीहरूको थियो। तर त्यो आशामा पनि अहिले आएर तुषारापात भएको छ। एमसिसीले अर्थ मन्त्रालयलाई एक पत्र पठाई 90 दिनको निम्ति यो कार्यक्रम रोकिएको जानकारी दिएको छ। 90 दिनपछि एमसिसी के हुन्छ, फेरि त्यो बिउतिन्छ अथवा बिउतिँदैन, त्यो कुरा पनि अहिले अनुमानको घेरामा मात्र छ। यदि एमसिसी नेपालबाट स्थायी रूपले बाहिरियो भने त्यसको अर्थ के हुनेछ? अनि यही सेरोफेरोमा अमेरिकाका राष्ट्रपति ट्रम्प स्वयंले नेपालमा वित्तीय सङ्घीयताका लागि अमेरिकाले यसअघि दिएको सहयोगलाई फ्रड भन्दै गरेको टिप्पणी पनि चर्चामा आएको छ। अनि यसै बेला उनकै पार्टीको प्रतिनिधित्व गर्ने अमेरिकी सभामुखले नेपालमा नास्तिकता फैलाउनको निम्ति ठूलो धनराशि अमेरिकाले खनाएको नकारात्मक टिप्पणी पनि सार्वजनिक गरेका छन्। सङ्घीयता र धर्मनिरपेक्षतासँग सम्बन्धित यी दुई विषयहरूमा अमेरिकाको शीर्ष तहबाटै आएको विवादास्पद टिप्पणीले यहाँ नेपालमा स्वाभाविक रूपमा चर्चा परिचर्चा पाएको छ। त्यसको असर कस्तो पर्न सक्छ? नमस्कार, म सुधीर शर्मा। यो भिडियोमा म यिनै विषयहरूमाथि विश्लेषण गर्नेछु। नेपालमा अमेरिकाको सहयोग मुख्यतः दुईटा क्षेत्रमा आउँछ, हार्ड पावर र सफ्ट पावर। हार्ड पावरमा भौतिक रूपमा दिइने मूर्त सहयोगहरू पर्दछन्। सफ्ट पावरमा प्रभाव र प्रभुत्व बढाउने किसिमका परियोजनाहरू पर्ने गर्छन्। पहिले हार्ड पावरको चर्चा गरौँ। नेपालमा अमेरिकाले दिने हार्ड पावर सहयोगमा सबैभन्दा ठुलो औजारका रूपमा पछिल्लो समय एमसिसी आएको थियो। एमसिसी अन्तर्गत नेपालमा विद्युतीय प्रसारण लाइन, सब स्टेसनहरूको निर्माण, राजमार्गहरूको स्तरोन्नति र मर्मत गर्ने लक्ष्य राखिएको थियो। त्यसको निम्ति अमेरिकाले 50 करोड डलर अनुदान स्वरूप सहयोग गर्ने सुरुवाती प्रतिबद्धता जनाएको थियो। त्यसमा अमेरिकाले अरू 5 करोड डलर थप्ने जानकारी गत पुसमा दिएको थियो। एमसिसी परियोजनामा नेपाल सरकारले पनि दुई चरणमा गरेर कुल 19 करोड 70 लाख डलर बेहोर्ने प्रतिबद्धता जनाएको थियो। तर एमसिसी मूल रूपमा अमेरिकी अवधारणाकै रूपमा आएको थियो र त्यसमा अमेरिकी शर्तहरू नै अन्तर्निहित थिए। नेपालले एमसिसी कम्प्याक्ट सम्झौतामा 2074 सालमै हस्ताक्षर गरेको थियो। त्यसपछि त्यो विषय लामो समयसम्म विवादमा पर्यो। नेपालले एमसिसीलाई स्वीकार गर्यो भने अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा बन्छ भन्दै यसको तीव्र विरोध भयो। यसलाई लिएर केही समय त सडक आन्दोलन समेत चल्यो। राजनीतिक दलहरूबीच ध्रुवीकरण भयो। खास गरी कम्युनिस्ट पार्टीहरू यसको विपक्षमा उभिएका थिए। बौद्धिक जगत पनि एक हिसाबले विभाजित देखिएको थियो। छरछिमेक पनि धेरै सन्तुष्ट देखिएका थिएनन्। भारतले यसमा एक खालको आश्चर्यजनक मौनता साधेको जस्तो देखिन्थ्यो। चीनले भने मुख खोलेरै विरोध गरेको थियो। एमसिसी भनेको नेपालमाथि जबरजस्ती लादिएको परियोजना हो भन्दै बेजिङले आपत्ति जनाएको थियो। त्यसलाई लिएर अमेरिकी र चिनिया अधिकारीबीच एक खालको कूटनीतिक वादविवाद पनि छेडिएको देखिन्थ्यो। चीनले एमसिसीलाई रोक्नको निम्ति देखिने र नदेखिने अनेक किसिमका गतिविधिहरू पनि सञ्चालन गर्यो। उता अमेरिकी कूटनीतिज्ञहरूले पनि नेपाली नेतामाथि तारन्तार दबाब दिएका थिए। खास गरी तत्कालीन अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले काठमाडौँ आएर नेपाली नेताहरूको घर घरमै गएर एक खालको चेतावनीपूर्ण दबाब दिएका थिए। त्यो पृष्ठभूमिमा नेपालको संसदले 2078 साल फागुन 15 गते एउटा 12 बुँदे व्याख्यात्मक घोषणा गरेर त्यसलाई त्यसमा समाहित गरेर एमसिसी कम्प्याक्ट सम्झौतालाई अनुमोदन गरेको थियो। त्यसको 6 महिनापछि 2080 साल भदौ 13 गतेदेखि एमसिसी कम्प्याक्ट सम्झौता अन्तर्गतका परियोजनाहरूको कार्यान्वयन चरण सुरु गरिएको थियो। नेपालमा एमसिसीलाई लिएर एकदमै ठुलो विरोध हुँदाहुँदै पनि नेपाली नेताहरूले अमेरिकी दबावकै कारण यति ठुलो जोखिम मोलेर त्यसलाई अघि बढाउने निश्चय गरेका थिए र संसदबाट त्यसलाई अनुमोदन गरेका थिए। तर अहिले आएर अमेरिका स्वयंले नै यसबाट हात झिकिदिएको छ। एमसिसीले फागुन 2 गते अर्थ मन्त्रालयलाई एक इमेल पत्र पठाउँदै एमसिसी फन्डबाट भुक्तानी हुने क्रियाकलापहरू अमेरिकी राष्ट्रपतिको जनवरी 20, 2025मा जारी गरिएको 90 दिनको स्थगन सम्बन्धी कार्यकारी आदेशअनुसार रोकिएको बताएको थियो। त्यसपश्चात एमसिसीका सबै प्रक्रिया र प्रतिबद्धताहरू नेपालमा लथालिङ्ग हुन पुगेका छन्। यो प्रकरणले अमेरिकाको साख र विश्वसनीयता पनि प्रश्नको घेरामा पारिदिएको छ। अब अमेरिकालाई कसरी पत्याउने, यो प्रश्न स्वाभाविक रूपले धेरैको मनमा आएको छ। एमसिसी लगायत अमेरिकी सहयोग 90 दिनपछि पनि स्थायी रूपले नै खारेज गरियो या रोकियो, फर्कियो भने यो मुद्दा अझै सघन बनेर आउन सक्छ। एमसिसी अन्तर्गत कुल 315 किलोमिटर लामो विद्युतीय प्रसारण लाइनहरू बनाइँदै थियो, जसमा पहिलो थियो लप्सीफेदी रातमाटे हेटौँडा प्रसारण लाइन, दोस्रो रातमाटे दमौली र तेस्रो दमौली बुटवल हुँदै भारततर्फ जाने प्रसारण लाइन। यसै गरी नुवाकोटको रातमाटे, लप्सीफेदी, हेटौँडा, बुटवल र दमौलीमा 400 केभी क्षमताका सब स्टेसनहरू बनाउने प्रतिबद्धता पनि अघि बढाइएको थियो। नेपालमा जसरी जलविद्युत परियोजनाहरू बढेका छन्, त्यसमा निजी क्षेत्रको लगानी बढेको छ र त्यसबाट जसरी बिजुली उत्पादन भइरहेको छ, उत्पादन बढिरहेको छ र त्यसलाई भारततर्फ बेच्ने कुरामा जुन प्रक्रिया अघि बढेको छ, एमसिसी अन्तर्गत बन्ने यी ट्रान्समिसन लाइनहरूको त्यसमा अहम भूमिका हुने थियो। अमेरिकी सहयोग स्थायी रूपले रोकिने हो भने नेपालको जलविद्युतको विकासको क्षेत्रमा पनि त्यसले निकै ठुलो धक्का पुर्याउने देखिन्छ। यसै गरी सडक पूर्वाधारतर्फ दाङको भालुबाङदेखि बाँकेको सियोखोलासम्म राजमार्गको स्तर उन्नति गर्ने र मर्मत गर्ने अर्को कार्यक्रम पनि एमसिसी अन्तर्गत सञ्चालन हुँदै थियो। यी सबै कार्यक्रमहरू अब रोकिन पुगेका छन्। अमेरिकाले 3 महिनापछि आफ्नो निर्णय बदलिएन भने नेपालले आफ्नै स्रोत या अन्य कुनै दाताको स्रोत या अन्य कुनै मुलुकको सहयोग जुटाएर भए पनि यी प्रोजेक्टहरू अगाडि बढाउनु पर्ने हुन जान्छ। एक दशक अघिको भारतीय नाकाबन्दीपछि नेपालले चीनतर्फ उत्तरी कनेक्टिभिटी बढाउन खोजेपछि अमेरिकाले भारततर्फ केन्द्रित सडक र प्रसारण लाइनहरू निर्माण गरिदिएर साउथवार्ड कनेक्टिभिटी बढाउने किसिमबाट एमसिसीलाई अघि सारेको थियो। त्यो उद्देश्यमा पनि कनेक्टिभिटीको त्यो जियोपोलिटिकल खेलकुदमा पनि अहिलेको निर्णयले एक खालको धक्का पुर्याएको छ। अब कुरा गरौँ अमेरिकाले नेपालमा स्थगन गरेको सफ्ट पावर प्रोजेक्टहरूका सम्बन्धमा। सफ्ट पावरलाई हामी नरम शक्ति या सौम्य शक्ति जुन रूपमा पनि बुझ्न सक्छौँ। यस अन्तर्गत अमेरिकाले नेपालमा राजनीतिक सामाजिक सचेतनाहरू फैलाउने काममा लगानी गरिरहेको थियो। खास गरी मानवाधिकार, सशक्तिकरण, लोकतान्त्रिक हक अधिकार आदिका क्षेत्रमा क्रियाशील रहेका विभिन्न सङ्घ संस्थाहरू, एनजिओहरू र कतिपय व्यक्तिहरूलाई समेत लगानी गर्ने गरेको बताइन्थ्यो। नेपालमा अमेरिकी मूल्य मान्यता र उसको प्रभाव बढाउन यस किसिमको सफ्ट पावर निकै उपयोगी पनि देखिएको थियो। यसैको आवरणमा अमेरिकाले नेपालमा सोसल इन्जिनियरिङ समेत गर्ने गरेको कतिपयले आरोप लगाउने गरेका थिए। नेपालमा अमेरिकी सफ्ट पावर विस्तारका मुख्यतः दुईटा औजारहरू रहेका देखिन्छन्। अमेरिकी सहयोग नियोग युएसएआइडी र विभिन्न आइएनजिओहरू, खास गरी अमेरिकामा आधारित आइएनजिओहरू। अहिले नेपालमा अमेरिकाका अधिकांश परियोजनाहरू युएसएआइडी र अर्थ मन्त्रालयबीच 5 मे 2022मा हस्ताक्षर गरिएको डेभलपमेन्ट अब्जेक्टिभ एग्रिमेन्ट अनुसार सञ्चालन भइरहेका थिए। त्यो सम्झौता अनुसार 5 वर्षभित्र कुल 659 मिलियन अमेरिकी डलर अर्थात् झन्डै 80 अरब नेपाली रुपियाँ बराबरको अनुदान प्रदान गर्ने प्रतिबद्धता अमेरिकाले जनाएको थियो। त्यो सम्झौता अनुसार अमेरिकी सहयोगमा नेपालमा स्वास्थ्य, शिक्षा, कृषि र समावेशीकरण चारवटा क्षेत्रहरूमा अम्ब्रेला प्रोजेक्टहरू सञ्चालन भइरहेका थिए। तीमध्ये शिक्षा र स्वास्थ्यको क्षेत्रमा रोकिएको सहयोगले चाहिँ ग्रासरुट लेभलमै नकारात्मक असर पारेको देखिएको छ। युएसएआइडीले स्वास्थ्यको क्षेत्रमा 25 मिलियन डलर बराबरको हेल्थ डाइरेक्ट फाइनेन्सिङ प्रोजेक्ट चलाइरहेको थियो अनि 85 मिलियन डलर बराबरको एजुकेसन डाइरेक्ट फाइनेन्सिङ प्रोजेक्ट शिक्षाको क्षेत्रमा चलाइरहेको थियो। स्थानीय स्तरमै त्यसका सकारात्मक प्रतिफलहरू मिल्दै आएका थिए, तर ती कार्यक्रमहरू पनि अब रोकिन पुगेका छन्। अहिले बढी चर्चामा आएको चाहिँ inclusive policy direct financing project हो। यसका अधिकांश परियोजनाहरू एनजिओ मार्फत सञ्चालन हुने भएकाले पनि विवादमा आएका हुन्। खास गरी यो प्रोजेक्ट अन्तर्गत सङ्घीयता, समावेशीकरण लगायत नेपालको आन्तरिक राजनीतिक मामिलासँग सम्बन्धित विषयहरूमा पनि अमेरिकी लगानी हुने गरेको थियो र एक ढङ्गले ती क्षेत्रमा यो लगानीको प्रत्यक्ष प्रभाव पनि पर्ने गरेको थियो। यो विषयमा अहिले आएर विवाद बढाइदिने काम स्वयं अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका छन्। उनले एक सन्दर्भमा नेपालमा फिस्कल फेडरलिजम अर्थात् वित्तीय सङ्घीयताको लागि 20 मिलियन डलर लगानी गरिएको र यो सबै फ्रड हो भन्दै टिप्पणी गरेको एउटा भिडियो सार्वजनिक भएको छ। ट्रम्पले 19 मिलियन डलर नेपालको बायोडाइभर्सिटीको क्षेत्रमा पनि लगानी गरिएको र त्यसलाई आफूले खारेज गरिएको यो विवरणमा उल्लेख गरेका छन्।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal.
यही सेरोफेरोमा अमेरिकी प्रतिनिधि सभाका सभामुख माइक जोन्सनले पनि गत माघ 23 गते एक पत्रकार सम्मेलनका सन्दर्भमा नेपालमा नास्तिकता फैलाउन 100 मिलियन अमेरिकी डलर खर्च गरिएको कुरा अगाडि सारेका छन् र त्यसलाई आफूले आपत्तिको विषय पनि ठानेको बताएका छन्। यसअघिको बाइडेन सरकारले त्यसरी अमेरिकी करदाताहरूको रकम यस्तो कार्यक्रमहरूमा खर्च गरिनुलाई क्रेजी इक्जाम्पल भन्दै यी सभामुखले त्यसलाई नेपालको सन्दर्भलाई उदाहरणका रूपमा प्रस्तुत गरेका हुन्।
Crazy examples that came out. Look, $100 million on initiatives like expanding atheism in Nepal. That's what American taxpayers should be paying for? No way.
अमेरिकी राष्ट्रपति र सभामुखकै स्तरबाट यस किसिमको टिप्पणी आएपछि यसले स्वाभाविक रूपमा नेपालमा चर्चा पाउने नै भयो। खास गरी 2062-63 सालको राजनीतिक परिवर्तनपछि धेरै मुद्दाहरूमा पश्चिमा लगानी जोडिएको र त्यसबाटै त्यो परिवर्तन सम्भव भएको भन्ने भाष्य पछिल्लो समय बढ्दै गएको छ। खास गरी नेपालमा नेपालको शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रियामा संयुक्त राष्ट्र सङ्घीय राजनीतिक मिसन अनमिन जसरी संलग्न भयो, त्यसलाई पनि एक ढङ्गले अमेरिकी संलग्नता या कलेक्टिभ वेस्टको संलग्नताको रूपमा नेपालमा लिने गरिन्छ। किनभने राष्ट्रसङ्घमा धेरै ठुलो लगानी अमेरिकाले बेहोर्दै आएको सन्दर्भमा अनमिनमा पनि उसको पहुँच र प्रभुत्व थियो भन्ने बुझाइ हाबी छ। 2062-63 सालपछि खास गरी पश्चिमा एनजिओ र आइएनजिओहरूले नेपालमा जे जति प्रोजेक्टहरू सञ्चालन गरे, जे जति कार्यक्रमहरू सञ्चालन गरे, त्यसले पनि नेपालमा पश्चिमा प्रभाव बढाउन भूमिका खेलेको भन्ने अनुदारवादी जमातको बुझाइ छ। र त्यही पृष्ठभूमिमा नेपालमा सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशीकरण जस्ता एजेन्डाहरू स्थापित भएको र त्यसलाई संविधानमा लेखिएको भन्ने बुझाइ यो जमातले राख्ने गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्प स्वयंले यो भाष्यमा, नेपालमा बढिरहेको यो भाष्यमा एक ढङ्गले आगो झोस्ने काम गरेका छन्। नेपालको परिवर्तनवादी पक्षधरहरू यो विषयलाई लिएर एक ढङ्गले डिफेन्सिभ या रक्षात्मक जस्तो देखिएका छन्। केही अघिबाटै खास गरी नेपालमा अनुदारवाद जसरी हाबी हुँदै आएको थियो, सङ्घीयता, समावेशीकरण, गणतन्त्रको विषयमा जसरी विवाद सिर्जना गरिँदै थियो, अहिले आएर अहिलेको घटनाक्रमले यसमा बल पुर्याइदिएको छ। खास गरी सङ्घीयता र धर्मनिरपेक्षतालाई हेर्ने हो भने हाम्रा दुई छिमेकी भारत र चीनको पनि आफ्नो कारणले यसमा एक ढङ्गको रिजर्भेसन रहँदै आएको छ। उनीहरू त्यसै पनि यी दुई छिमेकीहरू पश्चिमा उपस्थितिको विपक्षमा थिए। खास गरी अमेरिकालाई नेपालमा रोक्ने या पश्चिमा प्रभावलाई घटाउने त्यो सन्दर्भमा भारत र चीन आफ्ना जति पनि प्रतिस्पर्धा हुँदाहुँदै पनि एक ठाउँमा उभिने गरेका देखिन्छन्। खास गरी अमेरिकी एसपिपी भनेर जसरी सैन्य सहकार्य अगाडि बढाउन खोजिएको थियो, त्यसलाई रोक्न भारत र चीन एक ढङ्गले कूटनीतिक हिसाबले एक ठाउँमा उभिएका थिए। नेपालबाट अनमिन र संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार कार्यालय OSCHR त्यसलाई फिर्ता पठाउन पनि उनीहरू एक ठाउँमा उभिएको देखिएको थियो। र जहाँसम्म सङ्घीयता र धर्मनिरपेक्षताको कुरा हो, सङ्घीयताको विषयमा चीन सुरुबाटै विपक्षमा थियो। खास गरी पहिचानमा आधारित सङ्घीयता त नेपालमा हुनै हुँदैन भनेर उसले एक ढङ्गले दबावमूलक सुझाव पनि दिएको थियो।
भारतले धर्मनिरपेक्षताको विपक्षमा आफ्नो मत जाहेर गर्दै आएको छ। खास गरी उसले नेपालमा हिन्दू राष्ट्र नलेखिएको विषयलाई लिएर संविधान बनाइएपछि नाकाबन्दी नै लगाएको थियो। यो अवस्थामा सङ्घीयता र धर्मनिरपेक्षतासँग जोडिएका विषयमा अमेरिकी राष्ट्रपति र सभामुखकै तहबाट यस किसिमको टिप्पणीहरू आएपछि यो विषय चर्चामा आउन पुगेको हो। खास गरी नेपालको अनुदारवाद, दुईटा छिमेकीका मान्यताहरू र अमेरिकी संस्थापनको भनाई अहिले संयोगवश एक ठाउँमा उभिए जस्तो देखिएको छ। यी सबै घटनाक्रमको बीचमा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर एउटा भिडियो सन्देश सार्वजनिक गरेका छन्। उनले त्यसमा आफू सक्रिय हुने बेला आएको र त्यसमा साथ दिनको निम्ति जनतालाई आह्वान पनि गरेका छन्। यी सबै घटनाक्रमलाई एउटा श्रृङ्खलामा बुनेर हेर्ने हो भने प्रश्न उठ्छ कि नेपालमा कुनै किसिमको राजनीतिक फेरबदल हुन लागेको हो। नेपालमा अमेरिकी संलग्नताको इतिहास कोट्याउँदाखेरि सन् 1951मा पुगिन्छ, जुन बेला अमेरिकी राष्ट्रपति हेनरी ट्रुमनले पोइन्ट 4 प्रोग्राम अगाडि सारेपछि नेपालले त्यसमा हस्ताक्षर गरेको थियो। त्यसपश्चात अमेरिका नेपालमा पहिलो डोनरका रूपमा आएको थियो। भौतिक पूर्वाधार र नीतिगत क्षेत्र दुवैतर्फ सहयोग गरेको थियो। खास गरी भूमि सुधार लागू गर्ने कुरामा अमेरिकी संलग्नता स्पष्टसँग देखिएको थियो। सडक निर्माण लगायतका क्षेत्रमा पनि उसको संलग्नता थियो। त्यसबेला भारत र अमेरिका एकै ठाउँमा उभिएका थिए। उनीहरूले आरटीओ जस्ता संस्थाहरू संयुक्त रूपमा बनाएर पनि नेपालमा काम गरेका थिए। सन् 70को दशकबाट चाहिँ त्यो समीकरण एक हदसम्म बदलियो। खास गरी अमेरिका र चीनको बीचमा निकटता बढेपछि उनीहरू नेपालमा पनि मिलेर काम गर्न थाले। अर्कोतिर भारत र तत्कालीन सोभियत सङ्घ एक ठाउँमा उभिए। सन् 1990को दशकमा आएर त्यो समीकरणमा फेरि फेरबदल आयो। खास गरी भारत र अमेरिका पुनः नजिक हुँदै आए र सन् 1990को दशकबाटै अमेरिकाले नेपालमा सफ्ट पावरको क्षेत्रमा पनि आफ्नो भूमिका बढाउँदै लग्यो। खास गरी त्यसबेला भर्खरै शीतयुद्ध सकिएको थियो र भौतिक पूर्वाधार भन्दा पनि उसले बढी सफ्ट पावर बढाउनेतिर नेपालमा ध्यान दिन थालेको थियो। नेपालमा एनजिओ, आइएनजिओहरूको गतिविधि र सङ्घ संस्थाहरूको सक्रियता त्यस पश्चात निकै बढ्यो पनि। 2062-63 सालको राजनीतिक परिवर्तनपछि यो क्रम अझै वात्तै बढ्न पुग्यो। खास गरी नेपालमा शान्ति प्रक्रिया र संविधान निर्माणको प्रक्रिया सुरु भएपछि त्यसलाई पश्चिमा शक्तिहरू, त्यसमा पनि खास गरी अमेरिकाले राम्रैसँग सघाएको थियो। त्यसबेला अमेरिकासँग साथ दिनेमा युरोप, बेलायत, अस्ट्रेलिया लगायत धेरै मुलुकहरू थिए। खास गरी कलेक्टिभ वेस्टले नै, जसमा युरोप, अमेरिका, अस्ट्रेलिया लगायतका मुलुकहरू पर्छन्, उनीहरूले नेपालको शान्ति प्रक्रिया र नेपालको राजनीतिक परिवर्तनको प्रक्रियालाई खुला रूपमा र सक्रिय रूपमा सघाएका थिए। अहिले आएर खास गरी ट्रम्पको उदयपछि त यो कलेक्टिभ वेस्ट भन्ने मान्यता नै फेरिने सम्भावना देखा परेको छ। युरोप र अमेरिका दुईटा ध्रुवतिर उभिन थालेका छन्। नेपालमा त युरोपको संलग्नता, युरोपियन युनियनको संलग्नता पहिले जुन रूपमा थियो त्यो घट्न थालिसकेकै थियो। बेलायतले जुन किसिमको परम्परागत ढङ्गले नेपाललाई सघाउँदै आएको थियो त्यो पनि पहिलेको तुलनामा खुम्चिन थालेको छ। अस्ट्रेलियाले सानो स्तरमा सहयोग गर्ने गर्छ। एक ढङ्गले अमेरिका मात्र ठुलो सहयोग गर्ने गरी नेपालमा बाँकी थियो कलेक्टिभ वेस्टलाई हेर्ने हो भने। तर अहिले आएर अमेरिका आफै पछाडि सरेको छ। यसले गर्दाखेरि नेपालमा पश्चिमा शक्तिको, पश्चिमा लगानीको र पश्चिमा प्रभावको जुन अर्थ र मान्यता थियो त्यो केही धर्मराएको छ। नेपालले कूटनीतिक दृष्टिले आफ्ना दुई छिमेकीहरू भारत र चीनलाई सन्तुलनमा राख्ने अस्त्रका रूपमा पश्चिमा मुलुकहरूलाई लिँदै आएको थियो। तर अहिले आएर पश्चिमा मुलुकहरू आफै नै पछाडि सरेपछि जुन रिक्तता सिर्जना हुन थालेको छ, जुन रिक्तता बढ्दै गएको छ, त्यसलाई कसले भर्छ भन्ने प्रश्न पनि सामुन्नेमा आएको छ। खास गरी यहाँनिर चीन र भारत दुवैले आफ्नो भूमिका बढाउन पक्कै नै फेरि प्रयास गर्नेछन्। त्यो अवस्थामा हामीले उनीहरूसँग राम्रो सम्बन्ध राख्नुपर्ने आवश्यकता त छँदैछ, सँगसँगै उनीहरूलाई सन्तुलनमा राख्न आफ्नो वैदेशिक सम्बन्धलाई, परराष्ट्र सम्बन्धलाई कति डाइभर्सिफाई गर्न सक्छौँ, कति विस्तार गर्न सक्छौँ, त्यसले पनि हाम्रो कूटनीतिलाई एउटा सेप दिनेछ।